नमस्कार सबैजनामा, म आज फेरि तपाईँहरूमा आज उपस्थित भइसकेको छु एउटा नयाँ भिडियो लिएर। र आज हाम्रो भिडियो रहनेछ, हामी स्टोनका प्रोसेसका बारेमा बुझ्नेछौँ। र स्टोनमा जेनरली दुईवटा तिन टाइपका प्रोसेस हुन्छ। एउटा क्वेरिङ अफ स्टोन, अर्को सिजनिङ अफ स्टोन, अर्को dressing of stone। Stone tool use for quarrying भनेको क्वेरीको लागि युज गर्ने टुल भनेको जम्पर हो। र पहिला हामी बुझौँ क्वेरिङ भनेको के हो। Process of taking out stone from natural rock। Natural रकबाट स्टोनलाई निस्काउने प्रक्रियालाई नै क्वेरिङ भनिन्छ। र क्वेरी स्याप भनेको के हो? After quarrying of stone, the moisture content present in stone is called quarry sap। Job क्वेरिङ गरेपछि जुन मोइस्चर कन्टेन्ट बाँकी रहन्छ स्टोनमा, त्यो स्टोन मोइस्चर कन्टेन्ट प्रेजेन्ट भएको मोइस्चरलाई नै क्वेरी स्याप भनिन्छ। र तपाईँको मेथड्स अफ क्वेरिङमा हुन्छ एउटा एक्सक्याभेसन मेथड, अर्को वेजिङ मेथड, अर्को हिटिङ मेथड र अर्को ब्लास्टिङ मेथड। ब्लास्टिङ मेथडमा के हुन्छ? तपाईँको एक्सप्लोसिभहरू युज गरिन्छ, युज अफ एक्सप्लोसिभ। र यसमा दुईवटा कम्बिनेसन हुन्छ, एउटा डाइनामाइट र गन कटनको, अर्को कोर्डाइट र गन पाउडरको। र सिजनिङ अफ स्टोन, यदि remove the quarry sap, moisture content, process adopted is called seasoning of stone। हामी जुन त्यो क्वेरी स्याप हुन्छ, मोइस्चर कन्टेन्ट जुन प्रेजेन्ट हुन्छ स्टोनमा, त्यसलाई रिमुभ गर्नु भनेकै नै सिजनिङ हो। र टाइम ड्युरेसन फर सिजनिङ भनेको तपाईँको 6देखि 12 महिना हुन्छ। र good quality stone should not absorb water। यदि स्टोन तपाईँको गुड क्वालिटीको स्टोन चाहियो भने त्यसले 5%भन्दा बढी वाटर एब्जर्ब गर्नु भएन। र यदि एउटा स्टोनले 10%भन्दा बढी पानी एब्जर्ब गर्छ भने त्यसलाई रिजेक्ट गरिन्छ मेसनरीको लागि। र अर्को प्रोसेस रहेछ तपाईँको ड्रेसिङ अफ स्टोन। ड्रेसिङ भनेको के हो? Process of giving proper shape and size to stone is called dressing of stone। र ड्रेसिङ कतिखेर गरिन्छ? यो भनेको प्रोपर साइज एन्ड सेप दिने, त्यो कतिखेर गरिन्छ? त्यो सिजनिङ गर्दाखेरि गरिन्छ, किनभने सिजनिङमा त्यतिखेर त्यो स्टोनमा मोइस्चर प्रेजेन्ट हुन्छ, जसले त्यो स्टोनलाई स्मुथ बनाउँछ। र एउटा क्वेसन सोधिन्छ, ड्रेसिङ कतिखेर गरिन्छ? ड्रेसिङ भनेको जस्ट आफ्टर क्वेरिङ भनेपछि त्यो जुन स्टोनको खानी छ, त्योबाट स्टोन निस्काएर र कतिखेर र सिजनिङ गर्ने बेला। सिजनिङमा के हुन्छ? जतिखेर पानी हुन्छ, त्यतिखेर गरिन्छ। र यसमा कुन युज हुन्छ इन्स्ट्रुमेन्ट भनेको spalling hammer is used for rough dressing of stone। Spalling hammer use हुन्छ तपाईँको रफ ड्रेसिङ अफ स्टोन। र हामी नेक्स्ट पेजमा जानेछौँ। र नेक्स्ट पेजमा हाम्रो केही तपाईँको टेस्ट रहेछ। टेस्टहरू जस्तै स्टोनका टेस्टहरू, ड्युरेबिलिटी टेस्ट जस्तै यसलाई के भन्छ, Bureau of Indian Standard 1126 1974। यसमा एउटा ड्युरेबिलिटी टेस्टका टाइप रहेछ, एउटा स्मिथ टेस्ट। स्मिथ टेस्ट भनेको तपाईँको के हुन्छ? Done for soluble matters in sample of stone भनेको एसबाट स्मिथ, एसबाट सलुबल। अर्को एसिड टेस्ट रहेछ। एसिड टेस्ट भनेको तपाईँको टु चेक वेदर रेजिस्टेन्स। अर्को ब्राड टेस्ट रहेछ। ब्राड टेस्ट भनेको रिपल्सन पावर अफ स्टोन। यो भनेको तपाईँको फ्रस्ट रेजिस्टेन्सको चेक गरिन्छ। अर्को रहेछ एट्रिसन टेस्ट। एट्रिसन टेस्ट भनेको के हो? Used for measuring wearing resistance of stone। Wearing, त्यो स्टोन कति वेयर एन्ड टियर सहन सक्छ, त्यही मेजर गर्नलाई एट्रिसन टेस्ट भन्छ। र गुड बिल्डिङ स्टोनमा तपाईँको वेयर लेस देन 2% हुन्छ। र यदि वेयर लेस देन 3% भयो भने, ग्रेटर देन 3% भयो भने तपाईँको त्यो स्टोन not satisfactory छ। र हार्डनेस टेस्ट। हार्डनेस टेस्ट तपाईँको के हुन्छ? Done for resistance against abrasion। Abrasion, त्यो स्टोनले कति एब्रेजन झेल्न सक्छ, त्यो चेक गर्नलाई हार्डनेस टेस्ट। र क्रसिङ टेस्ट भनेको to find the compressive strength of stone। र इम्प्याक्ट टेस्ट भनेको used to find the toughness of stone। त्यो स्टोनको कति टफ छ भने त्यो पत्ता लगाउनलाई इम्प्याक्ट टेस्ट गरिन्छ। र यति नै रहेछ हाम्रो भिडियोमा। Thank you.